नमस्कार। लोकसेवा तयारी विशेषको आजको यो गहन विश्लेषणमा स्वागत छ। हामीसँग यहाँ केही कानुनी दस्तावेज र स्रोतहरू छन् जसको आधारमा हामी लोकसेवा परीक्षामा सोधिने केही अति महत्त्वपूर्ण प्रश्नहरूमाथि छलफल गर्दैछौँ। तर आज हामी केवल प्रश्नोत्तर मात्र गर्ने छैनौँ। हामी एउटा मुद्दाको जीवनचक्र कस्तो हुन्छ त्यसको यात्रालाई नै पछ्याउने प्रयास गर्नेछौँ, एकदम सुरुदेखि अन्त्यसम्म। हाम्रो लक्ष्य भनेको यी जटिल कानुनी प्रक्रियाहरूलाई सम्झन सजिलो बनाउनु र यसको पछाडिको किन लाई पनि बुझ्नु हो। सुरु गरौँ है त।
अवश्य।
यो एउटा उत्तम तरिका हो। कानुनका धारा र प्रक्रियाहरूलाई कथाको रूपमा बुझ्दा यो दिमागमा लामो समयसम्म बस्छ, किनभने यी नियमहरू केवल परीक्षा पास गर्नका लागि मात्र होइनन्, भोलि सेवामा प्रवेश गरेपछि नागरिकलाई न्याय दिलाउने औजार पनि हुन्। त्यसैले यसको मर्म बुझ्न जरुरी छ।
त्यसो भए कुनै पनि कानुनी यात्राको सबैभन्दा पहिलो पाइला के हो? मानिलिउँ कसैको अधिकार हनन भयो, के उसले जहिले मन लाग्यो त्यहिले अदालत जान पाउँछ कि कुनै समय सीमा हुन्छ? यहीबाट हाम्रो पहिलो प्रश्न सुरु हुन्छ। हदम्याद, म्याद र तारिख बीचको भिन्नता स्पष्ट पार्नुहोस्।
एकदम सान्दर्भिक प्रश्न। कानुनी उपचारको ढोका सधैँ खुला हुँदैन। त्यसको एउटा चाबी हुन्छ, त्यो हो समय। यसलाई तीन फरक कोणबाट हेरौँ। पहिलो हो हदम्याद। यो भनेको हकको म्याद हो। तपाईँको कुनै कानुनी हक खोसियो वा त्यसमा आघात पुग्यो भने कानुनले तपाईँलाई यति समयभित्र अदालतमा आउनुहोस् भनेर एउटा अन्तिम समयसीमा तोकिदिएको हुन्छ।
ए, मतलब एउटा डेडलाइन जस्तो।
हो, ठ्याक्कै। मुलुकी देवानी संहिता 2074को परिच्छेद 5ले यसबारे विस्तृत व्यवस्था गरेको छ। यो समयसीमा नागेपछि अदालतले तपाईँको कुरा नै सुन्दैन, मुद्दा नै खारेज हुन्छ।
अर्थात् न्यायको लागि दौडिने दौडको सुरुवातको सिटी बज्ने र अन्तिम रेखा पार गर्नुपर्ने समय नै हदम्याद भयो। यसको पछाडिको कारण के होला? किन यस्तो समय सीमा चाहियो?
यसको गहिरो कारण छ। एक, यसले कानुनी निश्चितता दिन्छ। मानिसहरूलाई वर्षौंसम्म कहिले मुद्दा पर्ने हो भन्ने डरबाट मुक्त गराउँछ। दुई, समय बित्दै जाँदा प्रमाणहरू नष्ट हुँदै जान्छन्, साक्षीले बिर्सिन्छन्। त्यसैले छिटो न्याय निरूपणका लागि हदम्याद अनिवार्य छ। अब दोस्रो शब्दमा जाउँ, म्याद।
ल, हदम्यादभित्रै मुद्दा त हालियो, अब के हुन्छ? म्यादको भूमिका के हो?
तपाईँले मुद्दा हालेपछि अदालतले अर्को पक्ष अर्थात् प्रतिवादीलाई पनि सुन्नुपर्छ। प्राकृतिक न्यायको सिद्धान्त हो यो। त्यसैले अदालतले प्रतिवादीलाई तपाईँमाथि यस्तो आरोपसहित मुद्दा परेको छ, आफ्नो बचाउको लागि यति दिनभित्र जवाफ दिन आउनुहोस् भनेर जुन समय दिन्छ त्यो नै म्याद हो।
ए, प्रतिवादका लागि दिइने समय।
एकदम। देवानी मुद्दामा यसलाई इतलायानामा र फौजदारीमा सम्झाइहान पनि भनिन्छ।
अनि तारिख, यो त हामीले सबैभन्दा धेरै सुनेको शब्द हो।
हो। हदम्यादले मुद्दा सुरु गरायो, म्यादले प्रतिवादीलाई बोलायो। अब मुद्दाको प्रक्रिया अघि बढ्छ। कहिले साक्षी बुझ्नु पर्ला, कहिले प्रमाण जाँच गर्नु पर्ला। यसरी मुद्दा चलिरहेको बेला दुवै पक्षलाई अब अर्को पटक यति गते यो कामको लागि अदालतमा उपस्थित हुनु भनेर तोकिदिएको मितिलाई तारेख भनिन्छ। यसले मुद्दाको प्रक्रियालाई निरन्तरता दिन्छ।
परीक्षामा सम्झन सजिलो हुने सूत्र त हामीलाई चाहिन्छ नै।
अवश्य। सूत्र हो हकको लागि हदम्याद, प्रतिवादको लागि म्याद, उपस्थितिको लागि तारेख।
हकको लागि हदम्याद, प्रतिवादको लागि म्याद, उपस्थितिको लागि तारिख। एकदमै स्पष्ट। ल, हदम्यादभित्रै रहेर निवेदन त दियो, तर के दिने बित्तिकै दर्ता हुन्छ वा त्यसमा केही रीत पुगेको हुनुपर्छ? यहाँनिर हाम्रो दोस्रो प्रश्न आउँछ, लिखित दर्ता र दरपीठ भनेको के हो? सशर्त र निशर्त दरपीठबारे चर्चा गर्नुहोस्।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। अदालत वा कुनै पनि सरकारी कार्यालयमा पेश हुने हरेक कागज एउटा निश्चित अनुशासनमा बाँधिएको हुनुपर्छ। लिखित दर्ता भनेको कानूनले तोकेको त्यही अनुशासन अर्थात् रीत पुर्याएर ल्याइएको कागजपत्रलाई आधिकारिक रूपमा स्वीकार गर्ने प्रक्रिया हो। दर्ता हुनका लागि लिखतको ढाँचा मिलेको, आवश्यक दस्तुर तिरेको, हदम्यादभित्र आएको र त्यो निकायको अधिकार क्षेत्रभित्र परेको हुनुपर्छ।
तर यदि कुनै सामान्य गल्ती भयो, जस्तै एउटा सही छुट्यो वा केरमेट भयो भने के हुन्छ? के पुरै लिखत नै अमान्य हुन्छ कि सच्याउने मौका पनि दिइन्छ?
यहाँनिर दरपिटको अवधारणा आउँछ। यदि पेश भएको लिखतमा कानून बमोजिमको रीत पुगेको छैन भने सम्बन्धित अधिकारीले त्यसलाई दर्ता गर्न अस्वीकार गर्न सक्छ। तर त्यसरी अस्वीकार गर्दा किन दर्ता गर्न नसकिएको हो भनेर कारणसहित लिखतको पछाडिपट्टि लेखेर फिर्ता दिने कार्यलाई दर्पित भनिन्छ। अब तपाईँले सोध्नुभएको प्रश्न, यसका दुई प्रकार छन्।
सशर्त र निशर्त, हैन?
हो। पहिलो सशर्त दर्पित। यदि त्रुटि सामान्य प्रकृतिको छ, जस्तै केरमेटमा सही नभएको, कुनै प्रमाणको प्रतिलिपि छुटेको भने अधिकारीले यो यो कुरा सच्याएर वा थपेर ल्याएमा दर्ता हुनेछ भनी शर्तसहित फिर्ता पठाउँछ। यसमा सच्याउने मौका दिइन्छ।
अच्छा।
तर दोस्रो प्रकार हो निशर्त दर्पित। यदि त्रुटि गम्भीर छ, जसलाई सच्याउनै सकिँदैन, जस्तै हदम्याद नै नागिसकेको छ वा मुद्दा हेर्ने अधिकारै त्यो अदालतलाई छैन भने त्यस्तो लिखत फेरि दर्ता हुन नसक्ने गरी दर्पित गरिन्छ।
अर्थात् सशर्त भनेको फेरि प्रयास गर्नुहोस् जस्तो भयो।
हो।
निशर्त भनेको यो बाटो बन्द छ भने जस्तो।
ठ्याक्कै। यसको पनि एउटा सूत्र छ। रीत पुगे दर्ता, रीत नपुगे दरपीठ, सच्याए हुने सशर्त, कैरी नहुने निशर्त।
यी प्रक्रियाहरू अलि जटिल पनि रहेछन्। सामान्य नागरिकलाई यी सबै कुरा थाहा नहुन सक्छ। यदि कसैसँग वकिल राख्ने आर्थिक क्षमता छैन भने के ऊ न्यायबाट वञ्चित हुन्छ त? यसले हाम्रो तेस्रो प्रश्नतर्फ डोर्याउँछ। नेपालको संविधान र प्रचलित कानूनमा निशुल्क कानूनी सहायता सम्बन्धी के कस्ता व्यवस्थाहरू छन्?
यो न्याय प्रणालीको आत्मासँग जोडिएको प्रश्न हो। लोककल्याणकारी राज्यमा पैसा नभएकै कारणले कोही पनि न्यायबाट टाढा हुनु हुँदैन। यही सिद्धान्तलाई आत्मसात गर्दै निशुल्क कानूनी सहायताको व्यवस्था गरिएको हो। यसको जग हाम्रो संविधानमा नै छ। नेपालको संविधानको भाग 3 धारा 20 को उपधारा 10 मा न्याय सम्बन्धी हक अन्तर्गत स्पष्ट लेखिएको छ, असमर्थ पक्षलाई कानून बमोजिम निशुल्क कानूनी सहायता पाउने हक हुनेछ। यो एउटा मौलिक हक हो।
संविधानले हक त दियो, तर यसलाई व्यवहारमा कसरी कार्यान्वयन गरिएको छ त?
कार्यान्वयनका लागि विभिन्न कानूनी र नीतिगत व्यवस्थाहरू छन्। जस्तै एकीकृत कानूनी सहायता नीति 2076ले यसलाई अझै व्यवस्थित र सबैको पहुँचमा पुर्याउने लक्ष्य राखेको छ। अहिले सर्वोच्च, उच्च र सबै जिल्ला अदालतहरूमा वैतनिक कानून व्यवसायीको व्यवस्था छ। उहाँहरूले आर्थिक रूपमा विपन्न, असहाय वा पिछडिएका वर्गका व्यक्तिहरूलाई निशुल्क रूपमा कानूनी सल्लाह दिने र उनीहरूको तर्फबाट मुद्दा लड्ने काम गर्नुहुन्छ। यसको मूल उद्देश्य नै न्यायमा समतामूलक पहुँच सुनिश्चित गर्नु हो।
यसलाई परीक्षामा लेख्नका लागि एउटा सूत्र बनाइहालौँ न त।
अवश्य। संविधानको धारा 20(10) ले दियो हक, असमर्थलाई न्याय दिलाउने एकीकृत नीतिको लक्ष्य।
अहिलेसम्म हामीले देवानी प्रकृतिका कुरा गर्यौं। अब अलिकति फौजदारी पाटोतिर लागौं। कुनै अपराध हुँदा कानूनी प्रक्रिया कसरी सुरु हुन्छ? त्यो पहिलो सूचनालाई के भनिन्छ? चौथो प्रश्न, जाहेरी दरखास्त भनेको के हो? यसको महत्त्वमाथि प्रकाश पार्नुहोस्।
फौजदारी न्याय प्रणालीको प्रवेशद्वार नै जाहेरी दरखास्त, फर्स्ट इन्फर्मेसन रिपोर्ट हो। कुनै पनि कसुर भएको, भइरहेको वा हुन लागेको बारेमा थाहा पाउने व्यक्तिले प्रहरी कार्यालयमा दिने लिखित वा मौखिक सूचना नै जाहेरी हो। सोच्नुहोस् त, प्रहरीले जाहेरी नै दर्ता गरेन भने के हुन्छ?
अनुसन्धान नै सुरु हुँदैन?
हो, अपराधको अनुसन्धान नै सुरु हुँदैन र पीडित न्यायको पहिलो ढोकाबाटै फर्किनुपर्छ। त्यसैले यो अति महत्त्वपूर्ण छ।
यसको महत्त्वलाई परीक्षामा बुँदागत रूपमा कसरी प्रस्तुत गर्ने?
यसको महत्त्वलाई चारवटा मुख्य बुँदामा समेट्न सकिन्छ। 1. अनुसन्धानको सुरुवात। जाहेरी दर्ता भएपछि मात्र प्रहरीले कानून बमोजिम औपचारिक अनुसन्धान अघि बढाउँछ। 2. प्रारम्भिक प्रमाण। यो अनुसन्धानको क्रममा एक महत्त्वपूर्ण प्रारम्भिक प्रमाण हो, जसले घटनाको पहिलो चित्रण गर्छ। 3. अपराधको पहिचान। यसमा उल्लेखित विवरण, हुलिया वा अन्य जानकारीले सम्भावित कसुरदारसम्म पुग्न मद्दत गर्छ। र 4. अदालतमा प्रमाणको रूपमा। अन्य स्वतन्त्र प्रमाणहरूबाट समर्थित भएमा जाहेरीले अदालतमा पनि प्रमाणको महत्त्व राख्छ।
यसको सूत्र पनि पक्कै होला।
6. अपराधको पहिलो सूचना जाहेरी अनुसन्धानको मूल आधार र प्रमाणको सहयोगी।
ल, हामीले मुद्दा दर्ता गर्ने, रित पुर्याउने, कानुनी सहायता लिने र जाहेरी दिने कुरा गर्यौं। यी सबै प्रक्रियाहरू सामान्यतया सबैभन्दा पहिले कुन तहको अदालतमा हुन्छन्? यसले हामीलाई 5 अङ्कको अन्तिम प्रश्नमा ल्याउँछ। जिल्ला अदालतको काम, कर्तव्य र अधिकारबारे छोटकरीमा लेख्नुहोस्।
जिल्ला अदालत न्याय प्रणालीको जग हो। अधिकांश नागरिकको न्यायको लागि पहिलो सम्पर्क यही हुन्छ। संविधानको धारा 151 र अन्य कानूनले यसका काम, कर्तव्य र अधिकार तोकेका छन्, जसलाई 5 मुख्य भागमा बाँड्न सकिन्छ।
हुन्छ।
पहिलो, सुरु कारबाही र किनारा। कानूनले विशेष रूपमा उच्च वा सर्वोच्च अदालतले हेर्ने भनेर तोकेको बाहेक आफ्नो अधिकार क्षेत्रभित्रका सबै देवानी र फौजदारी मुद्दाहरूको सुरुवाती सुनवाई र अन्तिम फैसला गर्ने अधिकार। दोस्रो, रिट क्षेत्राधिकार।
रिट क्षेत्राधिकार, ए यो त धेरैलाई थाहा नहुन सक्छ।
हो, जिल्ला अदालतलाई बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञा जस्ता मौलिक हक प्रचलन गराउने रिट जारी गर्ने अधिकार पनि छ। तेस्रो, पुनरावेदन सुन्ने। आफ्नो क्षेत्रभित्रका स्थानीय न्यायिक समिति वा अर्धन्यायिक निकाय जस्तै प्रमुख जिल्ला अधिकारीको कार्यालयले गरेका निर्णयमा चित्त नबुझेमा पुनरावेदन सुन्ने अधिकार। चौथो, निरीक्षण र निर्देशन। र पाँचौं, अवहेलनामा कारवाही। आफ्नो र मातहतका अदालतको आदेशको उल्लङ्घन गर्नेलाई कारवाही गर्ने अधिकार।
परीक्षाको तनावमा यी पाँचवटा बुँदा सम्झनलाई कुनै सजिलो तरिका छ कि?
अवश्य। यसको सूत्र: सुरु कारवाही, पुनरावेदन, निरीक्षण, निर्देशन र अवहेलना। जिल्ला अदालतका 5 गहना।
5 अङ्कका प्रश्नहरूमा हामीले एउटा मुद्दाको यात्राका विभिन्न पाटाहरूलाई छान्यौं। अब अलि गहिराईमा जाउँ 10 अङ्कका प्रश्नहरूतिर। तपाईले अघि जाहेरी फौजदारी न्यायको प्रवेशद्वार हो भन्नुभयो। अब त्यो ढोकाबाट भित्र छिरेपछि अदालतसम्मको पुरै यात्रा कस्तो हुन्छ? हाम्रो 10 अङ्कको पहिलो प्रश्न, सरकारवादी फौजदारी मुद्दाको अनुसन्धान प्रक्रियाका चरणहरू विस्तृत रूपमा वर्णन गर्नुहोस्।
यो एकदमै प्रक्रियागत प्रश्न हो र यसलाई सिलसिलेवार रूपमा लेख्नुपर्छ। यसलाई 5 चरणको यात्राको रूपमा हेरौँ। पहिलो चरण, जाहेरी दर्ता। हामीले अघि नै भन्यौं, यो पहिलो पाइला हो।
ठिक छ।
दोस्रो चरण, आरोपितको पक्राउ। जाहेरी वा अन्य सूचनाबाट कसैमाथि शङ्का लागेमा प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिएर उक्त व्यक्तिलाई नियन्त्रणमा लिन्छ। यदि व्यक्ति भाग्न सक्ने वा प्रमाण नष्ट गर्न सक्ने जरुरी अवस्था छ भने पुर्जी बिना पनि पक्राउ गरेर 24 घण्टाभित्र अदालतबाट अनुमोदन गराउनुपर्छ।
ए, त्यो जरुरी पक्राउ पुर्जी।
हो। तेस्रो चरण, हिरासतमा राखी अनुसन्धान। यो सबैभन्दा महत्त्वपूर्ण चरण हो। पक्राउ परेको व्यक्तिलाई अदालतबाट म्याद थप गराई हिरासतमा राखेर विस्तृत अनुसन्धान गरिन्छ। यसमा बयान लिने, घटनास्थलको मुचुल्का उठाउने, बरामदी मुचुल्का बनाउने, साक्षीहरूसँग सोधपुछ गर्ने जस्ता अनेकौं कार्यहरू पर्दछन्।
एकदमै गहन प्रक्रिया रहेछ।
हो। त्यसपछि आउँछ चौथो चरण, अनुसन्धान प्रतिवेदन र राय। अनुसन्धान पूरा भएपछि अनुसन्धान अधिकृतले सङ्कलित सबै प्रमाणको विश्लेषण गर्छ र यो व्यक्तिमाथि मुद्दा चल्न सक्ने आधार छ वा छैन भनी आफ्नो रायसहितको प्रतिवेदन तयार पारेर सरकारी वकिलको कार्यालयमा पेश गर्छ। र अन्तिम पाँचौं चरण, अभियोग पत्र दायर। सरकारी वकिलले प्रहरीको प्रतिवेदन र प्रमाण हेर्छ। यदि मुद्दा चल्ने पर्याप्त आधार देखियो भने कुन कानूनको कुन दफा अनुसार के सजाय हुनुपर्छ भनेर माग दाबीसहित अदालतमा आरोपपत्र दर्ता गर्छ। यसैलाई अभियोग पत्र भनिन्छ।
अनि यहीबाट मुद्दा अदालतमा प्रवेश गर्छ।
सही हो। अब यो लामो प्रक्रिया सम्झन त गाह्रै होला।
हो, यसको लागि सूत्र त चाहियो नै।
यो सूत्रले त एउटा पुरै प्रक्रियाको चित्र नै देखायो। अब अघि हामीले रित नपुगे लिखत दरपिट हुन्छ भन्ने कुरा गरेका थियौं। ती रितहरू के के हुन् त? र कागजको आकारदेखि मसीको रङसम्म तोकिनु अलि बढी नै भएन र? सामान्य मान्छेलाई यसले झन गाह्रो बनाउँदैन?
यो हाम्रो अर्को 10 अङ्कको प्रश्न हो। लिखित तयार गर्दा पुर्याउनु पर्ने रितहरू के के हुन्? मुलुकी देवानी कार्यविधि संहिता 2074 का आधारमा विस्तृत व्याख्या गर्नुहोस्।
तपाईको प्रश्न एकदमै जायज छ। यी नियमहरू झन्झटिलो लाग्न सक्छन्, तर यसको पछाडि गहिरो कारण छ।
मुलुकी देवानी कार्यविधि संहिता 2074को दफा 28ले तोकेका यी रीतहरूको उद्देश्य कानूनी कागजातलाई वर्षौंसम्म सुरक्षित राख्ने, सबैतिर एकरूपता कायम गर्ने र जालसाजी वा थपघट हुनबाट रोक्ने हो।
अच्छा, त्यसको कारण त्यो पो हो।
हो। मुख्य रीतहरूमा कागज र मसी पर्छ। सामान्यतया A4 आकारको कागजको एकापट्टि मात्र र लामो समयसम्म नमेटिने कालो मसीले लेख्नुपर्छ।
स्थायित्वको लागि।
एकदम। अनि मार्जिन, लिखतको सिरो, पुछार, बायाँ र दायाँतिर निश्चित ठाउँ छोड्नुपर्छ ताकि फाइल गर्दा वा पछि नोट लेख्दा बेहोरा नछोपियोस्। एक पृष्ठमा 32 पंक्तिभन्दा बढी लेख्नु हुँदैन ताकि पढ्न सजिलो होस्। केरमेट गर्नु हुँदैन, गर्नै परे सोही ठाउँमा सही छाप गर्नुपर्छ। अनि सही छाप सम्बन्धित व्यक्तिले सही र ल्याप्चे दुवै लगाउनुपर्छ, जसले पहिचान बलियो बनाउँछ।
एकभन्दा बढी पाना भयो भने नि?
राम्रो प्रश्न। एकभन्दा बढी पाना भए प्रत्येक पानाको सिर र पुछारमा सही गर्नुपर्छ ताकि बीचको पाना कसैले झिक्न वा थप्न नसकोस्।
यी सबै रीतहरू सम्झन त झनै गाह्रो। यसको लागि कुनै दमदार सूत्र छ कि?
छ। यसलाई यसरी सम्झनुहोस्। कागज A4, मसी कालो, मार्जिन र लाइन 32, विवरण, सहीछाप र केरमेटमा साइन। हरेक पानामा सिर पुछार, मस्यौदाकार पनि तयार। रीत यति पुगे लिखत दमदार।
वाह। अब आजको अन्तिम प्रश्न। हाम्रो छलफलमा धेरै प्राविधिक शब्दावलीहरू आए। फौजदारी प्रक्रियाका केही मुख्य शब्दावलीहरूलाई एकै ठाउँमा स्पष्ट पारौं। प्रश्न, फौजदारी मुद्दामा प्रयोग हुने निम्न शब्दावलीहरूको बारेमा स्पष्ट पार्नुहोस्। क, पक्राउ पुर्जी। ख, खानतलासी बरामदी मुचुल्का। ग, अभियोग पत्र। घ, प्रारम्भिक सुनवाई।
हुन्छ, यसलाई छोटकरीमा तर स्पष्ट रूपमा बुझौं। पहिलो, क, पक्राउ पुर्जी। यो अनुसन्धानको लागि कुनै व्यक्तिलाई पक्राउ गर्न अदालत वा मुद्दा हेर्ने अधिकारीले प्रहरीलाई दिने लिखित अनुमति पत्र हो। यसले राज्यलाई आफू खुसी नागरिक पक्राउ गर्नबाट रोक्छ।
ठिक छ।
दोस्रो, ख, खानतलासी बरामदी मुचुल्का। अनुसन्धानको क्रममा कुनै शङ्कास्पद ठाउँ वा व्यक्तिको शरीर खानतलासी गर्दा भेटिएका सबुत प्रमाणहरू, जसलाई दसी भनिन्छ, बरामद गर्दा तयार पारिने कागज हो। यसमा कम्तीमा दुईजना स्थानीय साक्षीको सही छापसहित तयार पारिन्छ।
ए, प्रमाण सङ्कलनको पारदर्शिताको लागि।
हो। तेस्रो, ग, अभियोग पत्र। यो त हामीले अघि पनि छलफल गर्यौं। यो सरकारी वकिलले अभियुक्त विरुद्ध अदालतमा दायर गर्ने औपचारिक आरोपपत्र हो। यही पत्र दर्ता भएपछि मुद्दा अदालतमा सुरु हुन्छ। र अन्तिम, घ, प्रारम्भिक सुनवाई।
यो चाहिँ के हो?
यो मुद्दाको मूल विषयवस्तुमा प्रवेश गर्नु अघिको गेटकिपिङ प्रक्रिया हो भन्नुहोस् न। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 51 अनुसार अभियुक्तले यदि यो मुद्दा हदम्याद नागेर आएको छ वा यो अदालतलाई हेर्ने अधिकारै छैन जस्ता कानुनी प्रश्न उठाएमा अदालतले पहिले त्यही प्रश्नमाथि सुनवाई गर्छ।
अनि प्रश्न जायज ठहरिए?
मुद्दा त्यही खारेज हुन्छ। यसले अदालतको समय बचाउँछ।
यी चारवटैको कामलाई एउटै वाक्यमा कसरी भन्न सकिन्छ?
त्यसको सूत्र, पुर्जीले पक्रन्छ, मुचुल्काले दशी देखाउँछ, अभियोगले मुद्दा चलाउँछ, प्रारम्भिक सुनवाईले क्षेत्राधिकार र हदम्याद जाँच्छ।
आज हामीले एउटा मुद्दाको सम्भावित यात्रालाई पछ्यायौं। समयसीमादेखि दर्ता प्रक्रिया, निशुल्क सहायता, जाहेरी, अनुसन्धानका चरणहरू र अदालतका अधिकारसम्म। यी प्रश्नोत्तर र सूत्रहरूले लोकसेवा परीक्षाको तयारीमा पक्कै मद्दत गर्नेछन् भन्ने आशा छ।
निश्चय नै। यी सबै प्रक्रिया र लिखतहरू न्याय प्रणालीका ग्रामर हुन्। तर आजको छलफलले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ। के यो कानुनी ग्रामर कानुन व्यवसायी र कर्मचारीले मात्र बुझेर पुग्छ वा हरेक नागरिक जसको अधिकार यसैमा निर्भर छ उसले पनि बुझ्न सक्ने गरी यसलाई सरल बनाउनुपर्छ? भोलि सार्वजनिक सेवामा प्रवेश गर्ने तपाईहरूका लागि यो एउटा गम्भीर चुनौती र अवसर दुवै हो।
यो गहन विचारका लागि धन्यवाद। आजको यो विश्लेषण यही समाप्त हुन्छ। फेरि भेटौँला।